नमस्कार तथा सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि हामी उपस्थिति भइसकेका छौँ। ओके, आज हामी एडिबिएल को इक्जाममा तयारीमा लाग्नुभएका सम्पूर्ण साथी मित्रहरूको केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थिति भइसकेका छौँ। ओके, आजको पहिलो प्रश्नले के भनेछ, इनोभेसिस पिनाकल इनोभेसन्स अवार्ड 2023 बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? एले भन्छ हिमालयन ब्याङ्क, ओके, बीले के भन्छ नबिल ब्याङ्क र सीले के भन्छ तपाईको ग्लोबल आइएमई ब्याङ्क र डीले भन्छ सबै गलत। ल गेस गर्नुहोस् त, यदि हजुरलाई थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर म्याक्सिमम साथीले ग्लोबल आइएमई ब्याङ्क हुन्छ भनेर भनिराख्नु भएको छ। ओके गुड, अप्सन सी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। इनोभेसन्स पिनाकल इनोभेसन्स अवार्ड 2023 बाट सम्मानित हुने ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको दोस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ, कन्फ्युज नहुनुहोला। ओके, प्रश्नले के भनेछ, हाल नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ है। ल गेस गर्नुहोस् त, एले भन्छ 15.1%, ओके, बीले भन्छ 16.1%, सीले भन्छ 17.1%, ओके, डीले भन्छ तपाईको 14.1%। ओके, ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 2 को सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथीहरू। यदि थाहा छैन भने केही छैन, जस्ट गेस गरे पनि हुन्छ है साथी। ल ओके, यस प्रश्नको सही जवाब म्याक्सिमम साथीले फाइन्ड आउट गरिसक्नु भएछ है। अप्सन ए हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। ओके, तपाईको तेस्रो प्रश्न हेरिदिनुहोस् त। तेस्रो प्रश्नले के भनेछ, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? एले भन्छ नेपालगञ्ज, बीले भन्छ गाईघाट, सीले भन्छ जनकपुर, डीले भन्छ जलेश्वर। ल गेस गर्नुहोस् त, एकदम इजी प्रश्न रहेको छ, सबैले यसको एन्सर फाइन्ड आउट गरिसक्नुहुन्छ है। ल यसको एन्सर बताइदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएछ जलेश्वर। ओके, जलेश्वर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको चौथो प्रश्न हेरिदिनुहोस् त। चौथो प्रश्नले के भनेछ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नुहोला, नेपाल भारत बीच गण्डक सम्झौता कहिले भएको थियो भन्ने प्रश्न सोधेछ है। एले भन्छ विक्रम सम्वत 2016 कार्तिक 19 गते, त्यस्तै गरी बीले के भन्छ विक्रम सम्वत 2016 मङ्सिर 19 गते। ओके, सीले के भन्छ विक्रम सम्वत 2016 पुस 19 गते, डीले के भन्छ विक्रम सम्वत 2016 माघ 19 गते। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? गेस गरेर लाइभ च्याट हेर्दै हुनुहुन्छ भने लाइभ च्याट वा अफलाइनको थ्रु हेर्दै हुनुहुन्छ भने तपाईले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब म्याक्सिमम साथीले सी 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 भनिराख्नु भएछ। ओके, सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाल र भारतबीच गण्डक सम्झौता विक्रम सम्वत 2016 पुस 19 गते भएको थियो। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको पाँचौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ। प्रश्नले के भन्छ, नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भएको थियो भन्ने प्रश्न छ है। एले भन्छ विक्रम सम्वत 2063 मङ्सिर 5 गते। ओके, बीले के भन्छ विक्रम सम्वत 2063 वैशाख 17 गते। ओके, सीले के भन्छ विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते। ओके, डीले के भन्छ विक्रम सम्वत 2063 माघ 1 गते। ल पाँचौं प्रश्नको, ओके, पाँचौं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिइहाल्नु त।
यस प्रश्नको सही जवाब गुड गुड, म्याक्सिमम साथीले सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपाल धर्मनिरपेक्ष राज्य विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते घोषणा भएको थियो। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको पाँचौँ भइसक्यो, छैटौँ प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ। ओके, नोट गर्न नबिर्सनु होला है साथी। प्रश्नले के भन्छ, हाल सम्म नेपालमा 11 दरका नोटहरू निष्कासन भएका छन्। ओके, ती 11 वटै दरका नोटहरूमा हस्ताक्षर गर्ने एक मात्र गभर्नर को हुन् भन्ने प्रश्न छ है। एले भन्छ हरिशङ्कर त्रिपाठी, ओके, बीले भन्छ सत्येन्द्र प्यारा श्रेष्ठ, सीले भन्छ कल्याण विक्रम अधिकारी, ओके, डीले भन्छ डाक्टर तिलक बहादुर रावल। ल प्रश्न नम्बर छैटौँ प्रश्नको राइट एन्सर यदि थाहा छ भने थाहा हुनुपर्ने कुरो है साथी, भिभिआई प्रश्न नै रहेको छ है। ल भनिदिनुहोस् त छैटौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, बी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। साथीहरू आफूले मूल्याङ्कन गर्नुहोला, मैले कतिको सही टिक लगाइरहेछु, आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ है साथी। ओके, ल यस प्रश्नको राइट एन्सर हुन जान्छ सत्येन्द्र प्यारा श्रेष्ठ, अप्सन बी। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको सातौँ प्रश्न समसामयिक सम्बन्धी रहेको छ। ओके, प्रश्नले के भन्छ, सन् 2025 मा, ओके, सन् 2025 मा कोप 30 कहाँ आयोजना हुँदैछ भन्ने प्रश्न छ है। एले भन्छ इटालीमा, बीले भन्छ ब्राजिलमा, सीले भन्छ जर्मनीमा, डीले भन्छ फ्रान्समा। ओके, ल गेस गर्नुहोस् त, थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ओके, गुड गुड, बी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ ब्राजिलमा है साथी। कन्फ्युज नहुनुहोला, Brazil is the right answer. सन् 2025 मा कोपा 30 ब्राजिलमा आयोजना हुँदैछ। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको आठौँ प्रश्न हेरिदिनुहोस् त के भन्छ, यो पनि अपडेटेड प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बीको हिस्सा कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। एले भन्छ 81.1%, बीले भन्छ 81.19%, सीले भन्छ 81.191%, ओके, डीले भन्छ 81% हुन्छ भनेर भनिराख्नु भएको छ, अप्सन डी। ओके, ल गेस गर्नुहोस् त एबिसी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल गेस गर्नुहोस् त साथीहरू। यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ओके, गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएछ, अप्सन बी हुन्छ है। राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बीको हिस्सा भनेको 81.19% रहेको छ। भिभिआई छ, याद गर्नुहोला। ओके, नोट गर्न नबिर्सनुहोला है साथी। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 9 प्रश्न हेरिदिनुहोस् त। 9 प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नुहोला। राणाकालीन प्रशासनमा मुन्सीखानाले के काम गर्दथ्यो भन्ने प्रश्न छ। एले भन्छ राजस्व उठाउने, ओके, बीले भन्छ परराष्ट्र मामिला, सीले भन्छ निजामती कर्मचारी अभिलेख, डीले भन्छ लेखा परीक्षण राख्ने। ओके, ल गेस गर्नुहोस् त 9 प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त साथीहरू। ओके, बी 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 हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ परराष्ट्र मामिला। ओके, अप्सन बी यसको करेक्ट एन्सर हुन जान्छ। ओके, ल अब आजको दशौं प्रश्नतर्फ लागो। तपाईँको दशौं प्रश्नले के भनेछ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, दशौं प्रश्नले के भनेछ, चण्डी पूजा कुन जातिमा प्रचलित रहेको छ? तपाईँको जीके सम्बन्धी धार्मिक, नेपालको धार्मिक संस्कृति सम्बन्धी रिलेटेड रहेको छ। ल भनिदिनुहोस् त एबिसी र डी मध्ये कुन हुन सक्छ? एले के भन्छ गुरुङ, बीले भन्छ थारू, सीले भन्छ थकाली, डीले भन्छ राई। ल गेस गर्नुहोस् त दशौं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ। ओके, राई हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको सही जवाब हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 11औं प्रश्न हेरिदिनुहोस् त, अपडेटेड रहेको छ, ध्यान दिएर सुन्नुहोला।
U20 विश्वकप 2023 को विजेता राष्ट्र कुन हो भन्ने प्रश्न छ है। एले भन्छ अर्जेन्टिना, बीले भन्छ उरुग्वे, सीले भन्छ जर्मनी र डीले भन्छ तपाईको ब्राजिल। ल गेस गर्नुहोस् त 11औं प्रश्नको। ओके, 11औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गेस गर्नुहोस् त साथीहरू। यस प्रश्नको सही जवाब गुड गुड बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ Uruguay is the right answer. Option B यसको करेक्ट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 12औं प्रश्न हेरिदिनुहोस् त के भनेछ, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? एले भन्छ सत्य हरिश्चन्द्र, बीले भन्छ माइतीघर, सीले भन्छ आमा, डीले भन्छ मनको बादल। ल गेस गर्नुहोस् त 12औं प्रश्नको साथी, 12औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। 12औं प्रश्नको। ओके, के भन्दै हुनुहुन्छ? सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाली भाषामा बनेको पहिलो भनेको सत्येन्द्र हरिश्चन्द्र हो, तर नेपालमा बनेको पहिलो नेपाली चलचित्र भनेको तपाईको अप्सन सी हुन जान्छ है। C is the right answer, आमा हुन्छ के। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 13औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। महिला सशक्तिकरणले ध्याएको कुन कुरालाई जोड दिन्छ? ए लैङ्गिक मूल प्रवाहीकरण, बीले के भन्छ लैङ्गिक समानता, सीले भन्छ लैङ्गिक सामाजिक सशक्तिकरण र डीले के भन्छ माथिका सबै। 13औं प्रश्नको सही जवाब गुड गुड डी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। माथिका सबै राइट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको 14औं प्रश्न हेरिदिनुहोस् त। 14औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, नेपाल विश्व व्यापार संगठनको सदस्य कहिले भएको थियो भन्ने प्रश्न सोधेछ है। एले भन्छ 24 मार्च 2004, बीले भन्छ 23 अप्रिल 2004, सीले भन्छ 11 डिसेम्बर 2003 र डीले के भन्छ 18 अगस्त 2003। 14औं प्रश्नको, ओके, 14औं प्रश्नको सही जवाब हुन जान्छ तपाईको 23 अप्रिल 2004। ओके, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएको छ है। 23 अप्रिल 2004 यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 16औं प्रश्न हेरिदिनुहोस् त। 16औं प्रश्नले के भनेछ, मिस वर्ल्ड 2024 को विजेता को हुन्? एकदम अपडेटेड प्रश्न रहेको छ साथीहरू, नोट गर्न नबिर्सनु होला है साथी। ल गेस गर्नुहोस् त। एले के भन्छ क्रिस्टिना पिज्कोवा, बीले भन्छ कारोलिना बिलास्का, सीले भन्छ श्रीजया शर्मा र डीले भन्छ श्री इच्छा प्रधान। ल गेस गर्नुहोस् त ए, बी, सी र डी मध्ये हजुरलाई थाहा छ भने एन्सर दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर हुन जान्छ क्रिस्टिना पिज्कोवा है। 2024 को विजेता भनेको अप्सन ए हो है। अनि यो कोरिला बिलास्का भनेको 2023 को थियो भने 2024 को के, 2024 को भनेको Kristina Pliskova is the right answer. Okay, 2023 को सोध्छ भने बी हुनुपर्ने, तर 2024 को अपडेटेड प्रश्न रहेको छ। 2024 को सोध्छ भने Kristina Pliskova is the right answer. Okay साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ वा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला है साथी, ताकि यसो भिडियो मिस नहोस्। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 16 प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। अलिकति ठुलो छ तर एकदम भिआइपी प्रश्न रहेको छ। प्रश्नले के सोधेछ, तलको कथन विचार गरी सही उत्तर पत्ता लगाउनुहोस् है। सही उत्तर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। एले भन्छ एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय फिलिपिन्सको मानिलामा छ, यो त ठिक छ। ओके, बीले के भन्छ, राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। ओके, यो पनि ठिक छ। ओके, त्यस्तै गरी सीले के भन्छ, विश्वव्यापीकरणलाई डब्ल्युटिओले सैद्धान्तिक र संस्थागत टेवा पुर्याएको छ, छ छैन?
मूल्याङ्कन गर्नुहोला। ओके, डीले के भन्छ? विश्वको सबैभन्दा ठुलो मौद्रिक संस्था अन्तर्राष्ट्रिय मुद्रा कोष रहेको छ। अब तपाईले प्रश्न नम्बर 16 को गेस गरेर एन्सर दिनु होला है। ए र बी मात्र, पोइन्ट ए ले भन्छ, पोइन्ट 2 ले भन्छ बी र सी मात्र, पोइन्ट 3 ले के भन्छ ए बी र डी मात्र ठिक, 4 ले के भन्छ ए बी सी र डी मात्र ठिक भन्ने रहेको छ है। के हुन सक्छ है प्रश्न नम्बर 16 को के हुन सक्छ एन्सर? ल गेस गर्नुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी। ओके, सी यसको सही जवाब हुन जान्छ। अप्सन सी यसको सही जवाब हुन जान्छ। ध्यान दिनुहोला, तपाईको सैद्धान्तिक संस्थागत टेवा पुर्याएको छैन भनेको डब्ल्युटिओले त्यस्तो गलत रहेको छ। यानि कि अप्सन भनेको 3, option 3 is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लाग। तपाईको 17औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? काठमाडौँ उपत्यकामा सम्पदा यात्रा बस सेवा कहिलेबाट सञ्चालनमा आएको हो भन्ने प्रश्न सोधेछ है। एले भन्छ विक्रम सम्वत 2080 वैशाख 10 गते। ओके, बीले के भन्छ विक्रम सम्वत 2080 ज्येष्ठ 1 गते, सीले के भन्छ विक्रम सम्वत 2080 ज्येष्ठ 5 गते, डीले के भन्छ 2080 ज्येष्ठ 9 गते। ल गेस गर्नुहोस् त, यी 17औं प्रश्नको सही जवाब थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर म भन्न गइरहेछु। ओके, अप्सन डी हुन्छ है। काठमाडौँ उपत्यकामा सम्पदा यात्रा बस सेवा विक्रम सम्वत 2080 ज्येष्ठ 9 गते सञ्चालनमा आएको हो। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 18औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ। के भन्छ? जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत भएको थियो भन्ने प्रश्न छ है। एले भन्छ वातावरण संरक्षण सम्बन्धी सम्मेलन, बीले भन्छ रियो सम्मेलन, सीले भन्छ आयोजन तहको सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, ओके, डीले भन्छ जलवायु परिवर्तन सम्मेलन। 18औं प्रश्नको सही जवाब कुन हुन सक्छ? यस प्रश्नको राइट एन्सर भनिदिनुहोस् त। गुड, बी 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 भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 19औं प्रश्नले के भनेछ, एकदम भिआइपी प्रश्न रहेको छ है साथी, एकदम अपडेटेड प्रश्न रहेको छ, मेबी इक्जाममा आउन पनि सक्छ होला है। मानव मस्तिष्कमा कम्प्युटर चिप परीक्षण गर्न अनुमति पाएको एलन मस्कको अमेरिकी कम्पनी कुन हो? एले भन्छ ट्विटर, बीले भन्छ टेस्ला, सीले भन्छ न्युरालिङ्क, डीले भन्छ स्पेस एक्स। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल गेस गरेर एन्सर दिइहाल्नु त। गुड गुड, म्याक्सिमम साथीले सही जवाब अप्सन सी रोज्नु भएको छ। ओके, सी हुन्छ है साथी, C is the right answer है, न्युरालिङ्क कम्पनी रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 20औं प्रश्न है, नयाँ पुस्तक शून्यको मूल्यका लेखक है, यहाँ स्पेस छुटिसकेछ, मूल्यका लेखक को हुन् भन्ने प्रश्न रहेको छ है, लेखक हुनुपर्ने। ओके, केही छैन है। प्रश्न नम्बर 20 को एबिसी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? गेस गरेर एन्सर दिइहाल्नु त। एले भन्छ डाक्टर नवराज लम्साल, बीले भन्छ विमल निभा, सीले भन्छ डाक्टर नवराज केसी, ओके, त्यस्तै गरी डीले भन्छ भोपाल राई। ल गेस गर्नुहोस् त। ओके गुड, केसी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ doctor Nawaraj KC is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईको 21औं प्रश्न है। 21औं प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नुहोला। के भन्छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणको लागि आफ्नो सेयर कति प्रतिशत छुट्याइएको छ भन्ने प्रश्न छ है। एले भन्छ 1%, बीले भन्छ 30%, सीले भन्छ 5%, डीले भन्छ तपाईको 15%। ओके गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है, 30% है, सर्वसाधारणको लागि तपाईको 30% हुन जान्छ। अप्सन बी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। एकदम भिभिआई प्रश्न रहेको छ, टिपोट गर्न नबिर्सनुहोला, रिपिट गरी गरी सोधेको प्रश्न हो है। ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त, अपडेटेड प्रश्न रहेको छ। के भन्छ? हाल वाणिज्य ब्याङ्कको सङ्ख्या कति पुगेको छ भन्ने प्रश्न छ है। एले भन्छ 20 वटा, बीले भन्छ 21 वटा, सीले भन्छ 27 वटा, डीले भन्छ माथिका कुनै पनि होइन है। गेस गर्नुहोस् त, यो एकदम भिभिआई प्रश्न छ, मेबी इक्जाममा पनि आउन सक्छ होला। ल गेस गर्नुहोस् त। गुड गुड, ए हुन्छ 20 भनिराख्नुभएका वा ए ए हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer। हाल वाणिज्य ब्याङ्कको सङ्ख्या भनेको 20 वटा रहेको छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको के भन्छ 23औं प्रश्न है। 23औं प्रश्नले के भनेछ? राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनघनत्व कति रहेको छ भन्ने प्रश्न सोधेछ है। एले भन्छ 115 प्रति वर्ग किलोमिटर, बीले भन्छ 198 वर्ग किलोमिटर, सीले भन्छ 178 प्रति वर्ग किलोमिटर, डीले भन्छ 192 प्रति वर्ग किलोमिटर। एकदम भिआइपी प्रश्न रहेको छ, इक्जाममा मेबी आउन सक्छ है साथी, नोट गर्नुहोला है। सबै अपडेटेड प्रश्न रहेको छ, नोट गर्न नबिर्सनुहोला। ओके, 23औं प्रश्नको, ओके, 23औं प्रश्नको सही जवाब हुन जान्छ option B। Okay, B is the right answer। Maximum साथीले एन्सर दिइसक्नु भएको छ है। बी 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 हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer। Okay, ल अर्को प्रश्नतर्फ लाग्यो भने तपाईँको 24औं प्रश्नले के भनेछ? 22 पाटन र 52 ज्योति यानि कि थुम्का भनेर कुन क्षेत्रलाई चिनिन्छ? यो पनि अपडेटेड प्रश्न रहेको छ। ओके, ध्यान दिएर सुन्नुहोला। 22 पाटन 52 थुम्का भनेर कुन क्षेत्रलाई चिनिन्छ? ए नाम्चे बजार क्षेत्र, बी कोशी टापु क्षेत्र, सी कुलेखानी चिन्हलाङ क्षेत्र, डीले भन्छ खप्तड क्षेत्र। ल गेस गर्नुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ खप्तड क्षेत्र। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 25औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको निमित्त कति दिन अगामी सेयर धनीहरूलाई सूचना पठाउनु पर्ने व्यवस्था छ? एले भन्छ कम्तीमा 15 दिन अगामी, बीले भन्छ 21 दिन अगामी, सीले भन्छ कम्तीमा 21 दिन, डीले भन्छ 35 दिन। यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। गुड, 15 दिन अप्सन ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। साथीहरू, कति मिलाउन सक्नुभएछ, कति मिलाउन सक्नु भएन, साथीहरू आफैले मूल्याङ्कन गर्नुहोला है। साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।